छेत्री बाहुनको हो भनेदेखि 10 रुपियाँलाई 20 रुपियाँ बनाउँछ। यो दमाई कामी सानो जातको चाहिँ पैसा थोरै छ भने, के अरे अलिकति पैसा छ भनेदेखि बुढी ल्याउँ कि कसलाई सकाउँ कि कुन चाहिँलाई खुवाउँ हुँदो रहेछन् कि।
हो र?
हो त नि, म यही भन्छु। म पनि दमाई नै हो कि, तर पनि मलाई रिस उठ्छ व्यवहार देखेर। हो, बिग्रिन्छ त मान्छे, एकचोटि दुईचोटि बिग्रिन्छ, गल्ती हुन्छ, कहाँनिर चुक्छ, कहिलेकाहीँ जानी जानी हुन्छ, कहिले अन्जानमा गल्ती हुन्छ, तर त्यसलाई सुधारेर गरी खान सक्नु पर्यो नि त फेरि।
तपाईँहरूको कसो अरे? तपाईँहरूको उमा चाहिँ?
हाम्रो हो त दमाई कामीको जस्तो हुँदो रहेछ। म कामीलाई नै दोषे न, जातै जनाउँदो रहेछन् कि सानो जात चाहिँ अलि मुला 6 लाख रुपियाँ पैसा बोनस लिएर आएको र स्वास्नी टिपेर हिँड्नुपर्ने त घरै छोडेर अनि आफ्नो घर अनि के गरौँ के गर्नु भएर त मुला 6 लाख पैसा यहाँ लिएर केही बिजनेस व्यापार गरेको भए के हुन्थ्यो?
के गरौँ के गरौँ हुन्छ होइन?
राम्रो हुन्थेन, फेरि विदेश जानु पर्थ्यो उसलाई।
छेत्री बाहुनले चाहिँ के गर्छ अरे?
छेत्री बाहुनले त अहिले हो त, अनि एउटा 5 धुर जग्गा छ भने त्यसलाई बेचेर अर्को किन्छ, 10 धुर किन्छ, 10 धुरबाट फेरि 20 धुर किन्छ, त्यसरी बढाउँछ।
राई लिम्बूको त कुरै आएन यार।
राई लिम्बूहरूको नि कुरा आउँछ नि दाजु, तर यो
राई लिम्बू चाहिँ के तोङ्बा मात्रै खान्छन्?
राई लिम्बूहरू नि अब गर्नेले गर्छन् कि, तर धेरैजना सबै उस्तै हुँदैनन् होइन, सबैलाई दोष हुँदैन, सबै नराम्रो पनि हुँदैन नि त मान्छे।